चाहिँ यस्तो हुन्छ, 12 घन्टा हुन्छ। अनि मेरो चाहिँ 9 बजेबाट, बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म हुन्छ। अनि बेलुका चाहिँ 9 बजे।
भनेपछि एकदम राम्रो छ काम, ठिक ठिक लागिरहेछ काम यहाँको?
हजुर, मलाई चाहिँ यो फर्स्ट टाइम काम गरेको, एकदम राम्रो हुनुहुन्छ दाईहरू। अब यता काम गरेको धेरै कुराहरू सिक्न पाएको छ आफ्नो लाइफमा, अनि धेरै कुराहरू सिकिरहेको छु।
हेलो हेलो दर्शक अनि नमस्ते। यति बेला म ठ्याक्कै भन्दा यो मुस्तांङ्ग चोकमा रहेको दाङ भ्यालीमा आइपुगेको छु। दाङ भ्यालीमा जस्तो गण्डकी हस्पिटलको छेउमा रहेको रामघाट रोडमा रहेको दाङ भ्यालीको भिडियो त मैले पहिले बनाइसकेको थिएँ भने त्यहाँको जुन दाङ भ्याली छ उहाँहरूको ब्रान्च यहाँनिर छ अर्को। यो चाहिँ स्कुलको क्यान्टिन हो, तर भए पनि यहाँ 125मै खाना खिलाउनुहुन्छ यहाँ पनि। तपाईँहरू एकचोटि यहाँ आउनुहोला। अब म सबै कुरा यस भिडियोमा जनाउनेछु, भिडियोमा देखाउनेछु। यति बेला चाहिँ रेस्टको समय छ, त्यस कारणले गर्दाखेरि अहिले खासै ग्राहकहरू हुनुहुन्न। त्यसपछि अब यहाँ भित्र गएर मैले सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म बनेर साथ दिनुहोला, भिडियो अन्तिमसम्म हेरेर र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ भिडियोको तर्फ। जस्तै तपाईँहरू यो डेम साइडतिर जानको लागि यो जुन गेट छ हैन, त्यसको जस्ट यतापट्टि दाङ भ्याली छ हैन। यो चोक देख्न सक्नुहुन्छ। यो चोकबाट चाहिँ सिधा तलपट्टि गइसके पछाडि यता डेम साइडतिर जान सकिन्छ भने यहाँबाट माथितिर रहेको जुन अहिले यिनी गाडीहरू गइरहेका छन् मुस्तांङ्ग चोक हैन, ठ्याक्क यहाँनिर मुस्तांङ्ग चोक पर्छ भने त्यहाँबाट यतातिर अब चाहिँ हेर्ने हो भने यता बिरौटा जानु पर्यो हैन, यता बिरौटा पर्छ यहाँबाट यता हैन बिरौटा, अनि यतातिर पार्दी स्कुल यहाँनिर भयो, पार्दी स्कुल यहाँनिर भयो भने दाङ भ्याली यहाँनिर रह्यो। यहाँ चाहिँ यो मुस्तांङ्ग चोकको दाङ भ्यालीको सेफ साहब, सिधै भन्दा उहाँ चाहिँ कुक हो, यहाँको हेड कुक। यति बेला चाहिँ अहिले ग्राहकहरू त्यति हुनुहुन्न यहाँभित्र। यति बेला यहाँ रेस्टको समय छ। अनि चाहिँ यतातिर समोसा बोइल हुँदैछ, के अरे फ्राई हुँदैछ। अब म तपाईँहरूलाई भित्र गएर भित्रको सिटिङ कस्तो छ त्यो पनि देखाउँछु। यतातिर समोसाहरू अनि जुलबीहरू पकौडाहरू बनिसकेको छ। बनेको भन्दा पनि अब यो मैले यो लगभग 2 बजेको हाराहारीमा। यहाँ बहिनीहरूको नाम आफ्नो भन्नु त के के हो?
हजुरलाई नमस्कार, मेरो नाम चाहिँ जयलक्ष्मी कुमारी, मेरो घर चाहिँ मुगु। म चाहिँ यता काम गर्न लागेको चाहिँ 2 महिना भयो। पोखराको दाङ भ्याली मुस्तांङ्ग चोकमा रहेको यो।
भनेपछि 2 महिना भयो तपाईँले यहाँ काम। जस्तै यो त क्यान्टिन हो, दिउँसोमा जस्तै बच्चाहरूलाई चाहिँ जब नास्ता खुवाउने बेला हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ बाहिरी कस्टमर ल्याउनुहुन्छ कि नै?
दिउँसोमा चाहिँ हाम्रो यो स्कुलको चाहिँ क्यान्टिन के अरे रहेको हुनाले चाहिँ यता चाहिँ 1:15बाट यो चाहिँ सटर नै अफ हुन्छ। अनि किनभने यता चाहिँ स्कुलको उता के अरे स्टुडेन्टहरू यता नास्ता गर्न आइरहेका हुन्छन्, उनीहरूलाई डिस्टर्ब हुन्छ भनेर यो चाहिँ सटर अफ गरेको हुन्छ। अनि त्यसपछि उनीहरूले चाहिँ नास्ता खाइसकेपछि चाहिँ फेरि यो ओपन हुन्छ,
ओके,
2 बजेबाट फेरि ओपन हुन्छ।
भनेपछि तपाईँहरू चाहिँ बिहानदेखि बेलुकीसम्म काम गर्नुहुन्छ?
नै हाम्रो चाहिँ यस्तो हुन्छ, 12 घन्टा हुन्छ। अनि मेरो चाहिँ 9 बजेबाट, बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म हुन्छ। अनि बेलुका चाहिँ 9 बजे बन्द गरेर जाने हो।
ए, भनेपछि एकदम राम्रो छ काम, ठिक ठिक लागिरहेछ काम यहाँको?
हजुर, मलाई चाहिँ यो फर्स्ट टाइम काम गरेको, एकदम राम्रो हुनुहुन्छ दाईहरू। अब यता काम गरेको धेरै कुराहरू सिक्न पाएको छ आफ्नो लाइफमा, अनि धेरै कुराहरू सिकिरहेको छु।
बहिनीको नाम के हो रे?
मेरो नाम प्रिय कुमाई।
अनि कति समय भयो तपाईँले काम गर्न थालेको?
मैले काम गर्न थालेको 2 महिना हुन लाग्यो यता।
काम कस्तो छ?
काम त एकदम ठिक छ, दाईहरू नि एकदम ठिक हुनुहुन्छ।
मतलब जे होस् खुसी छ यहाँ काम गर्दाखेरि, सजिलो छ।
एकदम खुसी छु।
त्यसै गरी बच्चाहरूले नास्ता खाने समय भएको छ। बच्चाहरू विद्यार्थीहरू नास्ता खान आउनुभएको छ, यहाँ देख्न सकिन्छ। यसरी चाहिँ जुलबी अनि चाहिँ समोसाहरू हैन, आफू अब यहाँ जो तोकिएको हुन्छ होला नि हैन, के के कति दिने भन्ने कुरा हुन्छ होला, त्यो कारणले चाहिँ यहाँ त्यसरी चाहिँ अहिले जुलबी र समोसाहरू यहाँ भाइ बहिनीहरूले खाँदै हुनुहुन्छ। यहाँ चाहिँ जुन समोसा अहिले बनाउँदै हुनुहुन्छ उहाँ पनि एउटा कारिगर हो। के को कारिगर भनेपछि स्न्याक्सको, जस्तो समोसा, पकौडाहरू, जुलबीहरू, छोलेहरू के के बन्छ उहाँले बनाउनुहुन्छ त्यो हो। किनकि यो चिज यहाँ किन बन्छ भनेपछि यहाँ स्कुलको क्यान्टिन भएको कारणले गर्दाखेरि यो समोसाहरू यहाँ चाहिँ बन्ने गर्छ। यो समोसा कहिलेको लागि अहिले बेल्दै हुनुहुन्छ?
अहिलेको लागि।
कहिलेको लागि? कहाँ जाने हो यो समोसा? आज केही प्रोग्राम छ र यहाँ?
सब विद्यार्थीहरूको बच्चाको।
ए, दिउँसो 1 बजेको त खाइसक्यो। ओके।
4-5 बजे।
तपाईँले एक घन्टामा कति कति समोसा बनाउन सक्नुहुन्छ?
100 पिस।
100 पिस एक घन्टामा। ल, हजुरको नाम के रे?
दिलीप शाह।
के नाम भन्नु?
दिलीप शाह।
दिलीप शाह।